मेरो छोरालाई गोबर खुवाउने, गोबर त तिमीहरूले खाएको बुझिस्, अनि बनाउँछस्। ज्याठ्या कस्तो गरे मेरो 80-100 वर्ष लाग्नु लाग्यो आमालाई मरेको देखाउने, लास देखाउने, तँलाई छोट्ला भने होला, तँलाई छोट्ला नि। त्यो यो केटाले भिडियो आमा छोरीको भिडियो अघि बढा भने लु बढा, लु बढा साले फुस्रा बढा, तेरो खुबी कति छ लु बढा त, लु हेरौँ। आहा, हेरौँ एक दिन न एक दिन काठमाडौँ आउँछ अरे, के अरे अमेरिका नि मुद्दा त परिसक्यो अरे, काठमाडौँ चप्पल तेरो चप्पल उठाएर हान्यो, तँलाई भेटौँ त, तँलाई भेटौँ त, तँलाई मेरो छोरालाई चप्पलले ठोक्ने भने साले गधा, तँ मेरो छोराको लाइफबाट तँ नाट्दा नाटी त तँलाई लाज लागेन?
चप्पलले कसलाई ठोक्छ भनेको त? मुर्दालाई त्यो चप्पलको छाप कति नम्बरको छाप छ निधारमा, निधारभित्र छिर्ने गरी ठोक्नुपर्छ रानी।
खालि झुन्डेर मेरो छोराको धोतीमा झुन्डेर तिमीहरू पिङ खेल्दै बस्दै अनि नसही लाग्दो बोल्ने, तिमीहरूलाई बोल्ने अधिकारै छैन नि।
सुहाउँदैन, सुहाउँदैन।
ठ्याक्कमा मेरो छोराले घेरेछ घेरेछ।
होइन के मान्छेहरू भने अलि उमेर गएको मान्छेहरू हो नि त भने।
कस्तो मान्छे के अरे उल्टो दुध खाएको उल्टो जन्मिएको मुर्दाहरू रहेछ यो। ज्याठ्या तिमीहरूलाई नि गाड्नु भने यसरी खाल्डामा मुजी मेरो घर पानीले धोए जस्तो गरेर आज यो तेल यो भालुनीले गर्दामा मेरो ढोका बन्द गरेर मेरो बारीमा के अरे पाथी बोलाएर म आएछ। त्यो पाथी गरेर यसलाई घाँटीमा 500 लगाएर उत्तारे यता घुस्सामा छ नि मुजी।
दल मल दल्नु।
म मेरो बाउले टेकबहादुरले जन्मिएको छोरी नै होइन बुझिस्। तँ आइजा है ल्याडा, तँ आइजा, तँलाई नि घिसार्छु म मुजीलाई।
रश्मिलाई।
देख्नुभएको यो बलात्कारीलाई तपाईँहरू सबैले चिन्नुभएको छ। यो फुटे भन्ने एउटा अमेरिकामा बसेर यो अरूको बुढी चोरेर साला बसेको यो खाते, यो एक नम्बरको साला यो फटा मान्छे हो। दुनियाँलाई यसले भ्युवर्सको लागि मान्छे बटुल्ने, पहिला भेलुबाजीलाई जम्मा गर्यो, भ्युवर्स हुने बेलामा भेलुबाजीको भ्युवर्स लियो, त्यसपछि ल्याएर अहिले चन्दनसँग जोडियो, त्यो करेन्ट लागेको कागसँग जोडियो होइन, अनि त्यसपछि ल्याएर अहिले आरोन थापासँग जोडिन्छ। जो जोसँग भ्युवर्स हुन्छ, जो मान्छे भाइरल हुन्छ, कहिले त्यो सिक्री हराएको मान्छे त्यो राजा आन्दोलनमा त्यो मान्छेसँग भ्युवर्स हुँदा त्योसँग जोड्ने, अलिअलि गिफ्ट दिने, सुरुमा त्यही मान्छेसँग गेम खेलेर गोर्खाली पावर देखा भन्दै गिफ्ट माग्ने। यो भतुवा अहिले पाकिस्तानीको पसलमा दाउरा बेचेर बसिरहेको छ यो कुल्ली। यो साले भतुवा नपढेर मुला अमेरिका पुगेको, यो न स्टुडेन्ट भिसामा स्ट्रगल गरेर यसले त्यहाँ पुगेर यसले कुनै पनि कार्ड पाएर स्ट्रगल गरेर त्यो ठाउँमा बसेको हो। यो भतुवा साला अरूको बुढी चोरेर हिँड्नेमा साला आफ्नो छोरीलाई नहेर्ने, आफ्नो पहिलाको बुढीलाई नहेर्ने, स्कुल फी नतिर्ने, यस्तो आफ्नो घरको समस्याहरू नहेर्ने, अनि यसलाई साला त्यो अहिले बेस्या एउटा बे गरेछ, डलरमा साला सुत्न पठाएको छ, अनि यता दाउरा बेच्न आएको छ, अनि ठुलो कुरो गरेको छ गोर्खालीको छोरो। त गोर्खालीको छोरो खाते हँ फुटे महासाला हरामी, छोरीको स्कुल फी तिर, अनि त्यसपछि ठुलो कुरो गर। स्कुल फी तिर्नु पर्दैन, छोरी तेरो त्यसले तिर्छ भन्छ, लाज हुँदैन साला नामर्द हिजडा। टिकटकमा मागेको पैसा पठाउन सक्दिनस् भन्ने मासाला ठुलो कुरो गर्छस्, भिख मागेर बस्या पैसा पठा।
यसो भिडियो हेरेको फर्युमा अचम्म लाग्छ। बुढो त्यता जेलमा परेर धुनान भएर अब अत्तो पत्तो छैन अहिलेसम्म, बेपत्ता छ अमेरिकातिर। बुढी भने 2 दिन भएन बुढो जेल परेर त्यस्तो भएको होइन, कति तनाव होला बुढीलाई। बुढी चाहिँ यता भिडियो बनाएर है नाना भाम्ते त मेरो राजा बन म तेरो रानी बन्छु भन्दै तपस्या गरे हो कि लपस्या गरे थियो। पट्ट लाएर पूजा गरेर यसो प्रणाम गरेर हे भगवान् मेरो बुढोलाई अब त्यस्तो बोल्नबाट सुधारिदिनुहोस्, अब यो लास्ट चेतना आओस् उसलाई भनेर मजाले भगवान् सम्झेर पूजा गर्ने बेलामा साडी रङ्गाएर कहिले नलागेको साडी लङ्गाएर तिमीलाई यहाँ मेरो राजा बन रानी बन्छु है भन्छु यार, के हो यस्तो? अचम्म छ, अचम्म छ। बा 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 बुढो 2 दिन भएन हराएको, बुढीको यस्तो हुन्छ भने अब बुढो त्यहीँबाट बेपत्ता भइदियो भने त्यो बुढीले के गर्ला होला भन्नु त? कसको रानी बन्ने होला यो? ए केटा हो, मौकाको फाइदा उठाऊ है, मौकाको फाइदा। उता फुटम्यान उता नेपालको होइन, उता गुर्सिनी नानी चाहिँ के गर्ला, पक्कै नेपाल त फर्किन्न होला। ए त उतै जा, खाडीमा पनि जान नपाउने भएछ अब भनेर अब उसले पनि किक आउट हानिदिन्छ। अनि पहिला बसेको गोर्खाको त्यो डाँडा डाँडामा कता कता थियो नि, यहाँ टक्क लाएर पहिला के के बोकेको थियो नि, घाँस दाउरा के के बोकेको, त्यही भिडियो हुन्छ उसको अब अन्तिम अवस्था। त्यस्तो होला जस्तो लाग्छ मलाई चाहिँ। नभइदिए हुन्थ्यो, मरालाई राम्रै भइदिए हुन्थ्यो।
अब त सुध्रे है बाबु, सुध्रे। यस्तो तालले हुँदैन झ्याक्ने, अचम्म हुन्छ नि फेरि केटा। नगर है केटा, अब तिमी राम्रो बनाऊ केटा। उनीहरूलाई नाना भाम्ती भनेर शाखा सन्तान लिएर फोटो हालेर अनि गर्छौ तिमी, अनि कहाँ हुन्छ त नि। उनीहरूको फोटो हालेर पैसा कमाछ, डलर देखाछ, अनेक तमासा गर्थ्यौ त बा। खाडी मुलुकका मान्छे होइन भन्ने। हेर तिमी खाडीमा नै आउनु नपाउला फेरि, विचार गर केटा।
फिर्मिन दाइले चाहिँ आसालिम प्रक्रिया पुर्याएर चाहिँ अमेरिकामा बस्नुभएको हो। आसालिम प्रक्रिया पुर्याएर पनि यसरी मानहानि जस्तो टाइपमा जे होस् सामाजिक सञ्जालमा यस्तो अभद्र व्यवहार गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ फिर्मिन दाइले चाहिँ आइसिई डिपार्टले चाहिँ समातेको हो भन्ने भइरहेछ नि त। म यसको बारेमा चाहिँ विस्तृत रूपमा हजुरहरूलाई बताउने छु आजको भिडियोमा। फिर्मिन दाई चाहिँ आसालिम प्रक्रिया पुर्याएर मात्र अमेरिकामा बसिराख्नु भएको छ अनि एकचोटि चाहिँ नेपालमा जानुभएको, त्यही कारणले गर्दाखेरि चाहिँ फिर्मिन दाई चाहिँ इमिग्रेसन रिमुभलको लिस्टमा पर्नु भएको थियो। यही कुराहरूलाई चाहिँ मैले पनि रिसर्च गरेर अनि मैले पनि जानेको बुझेको अनि मेरो पनि रिलेटिभहरू अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई सोधेको हिसाबले चाहिँ उहाँहरूले बताएको अनुसारमा चाहिँ यो त्यसैको आधारमा रहेर चाहिँ यो भिडियोहरू बनाएकी छु। आसालिम भनेको चाहिँ यो कुनै भिजा होइन, यो चाहिँ एउटा कानुनी रूपमा एउटा प्रोसेसको प्रक्रिया हो जसले तपाईँलाई अमेरिकाभित्रै रहेर आफ्नो देशमा फर्किनु परेमा चाहिँ जाति, धर्म, राष्ट्रिय, सामाजिक समूह र राजनीतिक विचारको आधारमा खतरा छ भनेर प्रमाणित गर्न सकेमा चाहिँ अमेरिकामै कानुनी रूपमा चाहिँ उहाँहरूले बस्नलाई एकदम सुरक्षित हिसाबमा पनि बस्न पाउने अधिकार पाउँछ। यदि आसालिमको प्रकृति आवेदन गरिसकेपछि अमेरिकाको सरकारले ओके भयो भने चाहिँ सो व्यक्तिले चाहिँ त्यही देशमा चाहिँ काम गर्न पाउने, बस्न पाउने र पछि स्थायी बसोबासको लागि ग्रिन कार्ड एप्लाई गर्न पनि पाउँछ। कानुनी रूपमा यो प्रक्रियाहरू ओके भयो भने चाहिँ नेपालमा भएको आफ्नो परिवारहरू पनि लान पाउने हुन्छ। छोटकारीमा भन्नुपर्दा आफू चाहिँ अमेरिकामा छ र मेरो देशमा चाहिँ म पुनः फर्किनको लागि चाहिँ एकदम खतरा छ, स्वतन्त्रता छैन, मलाई चाहिँ त्यो देशमा फर्कनको लागि चाहिँ ज्यानको सुरक्षा छैन भन्ने हिसाबले चाहिँ आश्रयको लागि चाहिँ आसालिन प्रक्रिया पुर्याएर चाहिँ त्यहाँ बस्ने प्रक्रिया हो। अनि दाइले पनि त्यही प्रक्रिया पुर्याएर चाहिँ उहाँ बसिराख्नु भएको छ नि त। अनि दाइले यो क्रममा चाहिँ उहाँ एकचोटि नेपालमा जानुभएको रहेछ नि त। अनि दाइ चाहिँ नेपालमा जानुभएको भएर चाहिँ इमिग्रेसन रिमुभलको लिस्टमा चाहिँ पर्नु भएको रहेछ। अनि तपाईँहरूलाई लाग्न सक्छ आसालिम प्रक्रिया पुर्याइसकेपछि त नेपालै जान नमिल्ने हो कि जस्तो तपाईँहरूलाई लाग्न सक्छ होइन। त्यसमा पनि कानुनी प्रक्रियाहरू पुर्याएर चाहिँ नेपालमा जान पाउने त्यस्तो सिस्टम पनि, नियम पनि हुँदो रहेछ। आसालिम प्रक्रिया पुर्याएर अमेरिकामा बस्दै गरिसकेपछि अब नेपालमै गएको खण्डमा चाहिँ कानुनी प्रक्रिया पुर्याएर मात्र जानुपर्ने हुँदो रहेछ। यदि कानुनी प्रक्रिया नपुर्याएर गएको खण्डमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब उनीहरूले चाहिँ कस्तो बुझ्दो रहेछ भनेदेखि पहिला आसालिम प्रक्रिया लिने बेलामा चाहिँ अब मलाई चाहिँ आफ्नो देशमा फर्किनुको लागि एकदम डेन्जर छ, मलाई गाह्रो छ, मलाई खतरा छ भनेर लिएर बसेको हुन्छ नि त। त्यो चिजलाई, त्यो रुल्सलाई ब्रेक गरेको हुन्छ। अनि त्यसरी प्रक्रियाहरू पुरा नगरिकन गइसकेपछि चाहिँ त्यहाँको कानुनकै हिसाबले कानुनी प्रश्नहरू उठ्ने दाबीको स्थितिहरू चाहिँ आउन सक्छ। त्यसरी गइसकेपछि चाहिँ इमिग्रेसनको अधिकारीहरूले चाहिँ तपाईँले त्यो ठाउँमा बस्नको लागि आवश्यकता छैन भनेर बुझ्छन् र स्ट्याटस रिभोक भन्ने चाहिँ रद्द गर्न सक्छन्। यसरी अब रुल्सलाई ब्रेक गरिसकेपछि त्यहाँको ग्रिन कार्ड पाउने चान्सेसहरू चाहिँ एकदम गाह्रो हुँदो रहेछ, किनभने तपाईँ त्यो देशमा छिरेको बाटैको तपाईँको इतिहासहरू, तपाईँ बसेको सबै चिजहरू चाहिँ हेर्ने गरिँदो रहेछ। त्यो ग्रिन कार्डको लागि चाहिँ ब्रेक गरेको पाइन्छ नि त। आसालिन प्रक्रिया पुर्याएर त्यो देशमा आफू बसिसकेपछि अब नेपाल जानु परेकै खण्डमा चाहिँ कानुनी प्रक्रिया जस्तै अब अर्जेन्ट इमर्जेन्सी, बिरामी परेको, मृत्यु भएको त्यस्तो कारणहरू देखाएर चाहिँ पेपर बुझाएको खण्डमा चाहिँ जान पाउने हुँदो रहेछ। अब कानुनी हिसाबले सोध्ने प्रश्नहरू हुन्छ नि त, किन गएको कारणहरू त्यो चाहिँ आफूले पेश गर्न सक्नुपर्ने हुँदो रहेछ। त्यसरी देश गएको देख्यो भने चाहिँ तपाईँको आवेदनहरू चाहिँ अस्वीकृत हुने हुँदो रहेछ। अब फेरि आवेदनकै लागि पनि पुरा स्ट्रङवाला आफ्नो रिजनहरू, कारणहरू सबै चाहिँ आफूले चाहिँ बुझाउनु पर्ने हुँदो रहेछ। जे होस् आफ्नो देश फर्केको चाहिँ एकदम जोखिमपूर्ण कारणहरू चाहिँ देखाउनु पर्ने। यसरी आसालिम प्रक्रिया पुरा गरेर आफू त्यो देशमा चाहिँ शरण लिएर बसिरहेको छ। यसरी आफ्नो देशमा गयो भने चाहिँ इमिग्रेसन रिमुभलको लिस्टमा पर्दो रहेछ, त्यो जोखिमपूर्ण हुँदो रहेछ। कतिलाई त त्यति बेलै झन् डिपोर्ट गर्ने हुँदो रहेछ। त्यसरी आफ्नो आश्रयको आधारमा चाहिँ प्रश्न उठ्यो भने अदालतमा नगइकन डिपोर्ट गर्ने आदेश आउन सक्छ। यो चिजहरू त पहिले नै भइसकेको हो नि त। इमिग्रेसन रिमुभलको उसहरूमा चाहिँ अब दाइले पहिल्यै पनि आफ्नो प्रोसेसिङहरू, प्रक्रियाहरू सबै पुर्याएर पनि सकाइसक्नु भएको हो। यदि त्यो प्रक्रियाहरूमा चाहिँ ओके भयो भने चाहिँ केस अदालतसम्म जाने हुँदो रहेछ। त्यो चिजहरू त दाइको पहिल्यै गरिराख्नु भएको र गरिसक्नु भएको पनि हो नि त। आसालिम बसाइमा चाहिँ कानुनी रूपमा प्रश्न चिन्ह उठिसकेपछि आफूले पनि दक्ष अनुभवी वकिलहरू समातेर चाहिँ स्पष्टीकरणहरू दिन पाउने हुँदो रहेछ। अनि वकिलकै माध्यमबाट आफ्नो अधिकार र विकल्पहरू चाहिँ के कस्तो रहेछ भनेर स्पष्ट बुझ्न पाउने रहेछ, स्पष्ट थाहा पाइन्छ। वकिलले तपाईँको केसमा के गर्न सक्छ सक्दैन, मिल्छ मिल्दैन व्याख्यान गर्छन्। वकिलले अदालतमा तपाईँको पक्षमा बहस गर्छन्, कागजहरू तयार पार्छन् र कानुनी प्रक्रिया मिलाउँछन्। रिमुभल प्रयास रोक्नको लागि कानुनी रूपमा वकिलहरूले चाहिँ कानुनी आधारहरू खोज्छन्, अपिल र अन्य कानुनी उपायहरू अपनाउँछन्। कागज र प्रमाण सङ्कलन सहयोगमा वकिलले आवश्यक प्रमाण कागजहरू सभ्य सङ्कलन सहयोग गर्छन्। अनि यसरी कानुनी प्रक्रियाहरू पुर्याउने क्रममा चाहिँ जित्ने हुन्छ कि हुँदैन, कानुनी प्रोसेसमा चाहिँ हार्ने पनि हुन्छ कि भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यसमा चाहिँ हार र जित हुन्छ र हुँदैन भन्ने कुरा चाहिँ तपाईँको केस र प्रमाणहरूमा चाहिँ आधारित रहेर चाहिँ निर्णयहरू आउने हुँदो रहेछ। यसरी पर्दैमा चाहिँ डिपोर्ट हुने भइहाल्ने, नेपालै फर्किनु पर्ने भन्ने चाहिँ हुँदैन रहेछ। त्यहाँ हिसाबले पनि कानुनी प्रक्रियाहरू, प्रोसेसिङहरू चाहिँ आफूले पनि जान पाउने हुँदो रहेछ।
त्यो उहाँको आश्रयको त्यो चिज कानुनी प्रक्रियाहरू त छँदैछ, तर अहिले समातेको भनेको चाहिँ सामाजिक सञ्जालमा चाहिँ अभद्र व्यवहार गरियो भनेर चाहिँ समात्नु भएको हो नि त। अब सञ्जालमा कसैको चरित्र हत्या गर्नु भनेको चाहिँ यो अब कानुनी हिसाबले पनि साइबर केस लाग्ने हुन्छ। अब यही हिसाबले साइबर केसकै हिसाबले चाहिँ इमिग्रेसन रिमुभलको पुनः त्यो चिजहरू हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ। अब यो हिसाबले मैले पहिला पनि बताइसकेको छु, अब क्राइम भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि सिभिल र क्रिमिनल भन्ने हुन्छ। अब क्रिमिनलै छ भनेदेखि चाहिँ यो एकदम जटिल नै हुन्छ, तर सिभिल हो नि त, यो हिसाबले त सिभिलमा त यति धेरै फर्किनै पर्छ भन्ने चान्सेसहरू चाहिँ हुँदैन। यदि तपाईँले चाहिँ अरूले चाहिँ मेरो चरित्र हत्या गर्यो, त्यही भएर चाहिँ मैले पनि चरित्र हत्या गरेको हो भनेर चाहिँ भन्नुभयो भने यो पनि राम्रो चाहिँ हुँदैन रहेछ। अमेरिकामा चाहिँ अरूले गर्यो र मैले गरेँ भन्ने चिजले मात्रै चाहिँ दोष उन्मुक्ति हुँदैन। अब त्यही हिसाबले दाइको पनि हुन्छ नि त, उहाँको पनि गरेको छ नि त कति चिजहरू, त्योहरूलाई चाहिँ अब प्रमाण सङ्कलन गरेर उहाँले पनि पेस गर्न सक्नुहुन्छ। सिधै फर्काउने भन्ने चाहिँ हुँदैन रहेछ। त्यही भएर चाहिँ दाइले पनि त फेक आइडी बनाएर दाइको पनि कतिजनाले गरिरहेछ नि त, त्यही बनाए पनि उनीहरूको हरेक चिजहरू डेटाहरू थाहा हुन्छ नि त, कहाँबाट खोलिएको के हो कसो हो सबै चिजहरू चाहिँ सङ्कलन गर्ने हुन्छ। आफू एकतर्फी मात्र हुँदैन नि त, दुईतर्फी भिडन्त त चलिरहेको हो नि त। त्यो हिसाबले चाहिँ विपक्षले पनि सम्पूर्ण चिजहरू चाहिँ कानुनी हिसाबले पेस गर्नुपर्ने हुँदो रहेछ। त्यो हिसाबले चाहिँ दाइलाई मात्रै नराम्रो, दाइ मात्रै दोषी भन्ने चाहिँ हुँदैन रहेछ। दुई पक्षकै चिजहरूलाई चाहिँ अब बिस्तारै कानुनी प्रोसेसिङमा गइन्छ होला। त्यही भएर साथीहरू, तपाईँहरू सञ्जालमा जति पनि हुनुहुन्छ नि, फेक आइडी बनाएर अरूको चरित्र हत्या गर्ने के के गरिरहन्छ नि, यो चिजहरू एक दिन न 5 दिन तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि त्यस्तो चिजहरू गर्न चाहिँ तपाईँहरू छोड्नु होला। अब दाइकै केसमा यो चिज अगाडि बढ्दै गयो भनेदेखि त फेक आइडीहरूको पनि त सबैको जन्म कुण्डली खोताल्ने र पत्ता लगाउने दिनहरू त आउँदैछ, दिनहरू त आउँछ होला। यो हिसाबले अब पुरै रूपमा म दाइलाई पनि उहाँलाई मात्र दोषी पनि भन्दिनँ र अर्को विपक्षीलाई मात्र दोषी पनि भन्दिनँ। दुवै पक्षबाट वारपार कुरा चलेको चले, प्रहार गरेको गरे भएर चाहिँ यो चिजहरू निम्त्याएको हो, उठेको हो। झगडा चाहिँ नर्मल थियो पहिला, बिस्तारै बिस्तारै उग्र रूप लिएर यो स्थानसम्म, यो अवस्थासम्म पुर्याएको हो, पुगेको हो। त्यही भएर हेर्दै जाउँ। अब त्यही हिसाबले चाहिँ थुनिएको हो भनेदेखि चाहिँ अब ढिला चाँडो त्यही हो, सबैजनाको चाहिँ जन्मकुण्डली खोताल्ने के कसो चिजहरू चाहिँ हुँदै जानेछ, त्यही हो। त्यही भएर सामाजिक सञ्जालमा चाहिँ तथ्य नाम अरूलाई, अरूको चरित्र हत्या गर्ने, अरूलाई चाहिँ मर्नै बाध्य बनाउने चिजहरू गर्ने कामहरू चाहिँ बन्द गर्नु होला। अब गल्ती भन्ने चिज जसले गर्छ त्यसले भोग्नै पर्छ, कानुनी हिसाबले कोही पनि छुट पाउँदैन। त्यही हो, अब हेर्न मात्रै बाँकी छ। धन्यवाद।